लायन्स क्लब अफ दमक रतुवाले इलाम र पाँचथरका दुर्गम विद्यालयका करिब 150 विद्यार्थीहरूलाई न्यानो कपडा पुर्याउने अभियान अन्तर्गत आज पहिलो दिन प्रमिला कार्की र हरि कार्कीले उपलब्ध गराउनु भएको ट्र्याकसुट माई नगरपालिका 6 इलाममा स्थित श्री सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई वितरण गरिएको छ।
आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिन हुन लायन्सका सचिव श्री दाताराम खनालज्यूलाई म अनुरोध गर्छु।
अहिलेको लागि यो हामीले ल्याएका सामग्रीहरू छन्। एउटा लायन्स क्लबको मार्फत आएको सामग्रीका नानीहरूलाई केही न केही सामग्री चाहिँ दिएर आउने, खाली हात नआउने भन्ने कुरो भन्नुभएको छ र लिएर आउनुभएको छ। म लायन्स क्लबको मेम्बर, म आफै सचिव भएको हुनाले सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै डोनेट गरिदिनु हुने पर्मिला र हरि दुवैलाई धन्यवाद दिँदै र नानीहरूलाई मायाको चिनो स्वरूप दुईजना पूर्व प्रहरू पनि अहिले संयोगवश यही स्कुलको हुनुहुन्थ्यो, अहिले पनि एउटै स्कुलमा हुनुहुन्छ, सरस्वती आधारभूत विद्यालय माङ्सेबुङ, त्यसमा म पनि त्यही स्कुलमा छु। उहाँहरूलाई नि आभार गर्दै नानी बाबुहरूलाई न्यानो कपडा बाँड्ने पहिलो कार्यक्रम भएको हुनाले सबै मेम्बरहरूलाई यसमा सरिक भइदिन हुन र नानी बाबुहरू चाहिँ यहाँ अगाडि लाइनमा आइदिन हुन। सर, यो सानै हो नि, यो 20को हो। म एउटा ट्राई गर्छु यता। सदस्यज्यू, लुलु सदस्यज्यू, यो ठुलोलाई म त भने त भइगयो नि। यो लगा त अनि फर्काउनु। नानी राम्रो पढिनस् लेखिनस्, यो सफा भएर आइनस् भने त म त फेरि अर्कोचोटि त फुकालेर लान्छु। त राम्रो पढ्थेस् भनेर अनि
कार्यक्रममा लायन्स क्लब अफ दमक रतुवा माईका सचिव दाताराम खनालको संयोजकत्वमा सदस्य पुरुषोत्तम खनाल, शान्ता खनाल रिजालको उपस्थितिमा सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ।
यो ज्याकेट ए स्वेटर आउँछ, मसँग आउँछ नि। लु कति पनि यहाँ बस्नु ल। आउनु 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 शान्ता आउनु। यो धरौँ ल। ल अघि पनि छोटो रूपमा भने लायन्स क्लब एउटा सहयोगी परोपकारी संस्था हो। यो संस्था माध्यमबाट, संस्थाको मार्फतबाट धेरै समूह, धेरै व्यक्ति लाभान्वित हुनुभएको छ। लायन्स क्लब अफ दमक रतुवाको क्लबको सचिव भएको हैसियतले मैले पनि यो ठाउँ यस्तो छ, यसरी सहयोग गरौँ, यो सहयोग गर्दा उपयुक्त हुन्छ, नानी बाबुहरूलाई पढाइमा प्रेरणा हुन्छ, अभिभावकहरूलाई नि केहीमा एउटा इँटासम्म सहयोग हुन्छ भन्ने प्रस्ताव राखेर यो कार्यक्रम स्वीकृति गरिदिनु हुने लायन्स क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा यो कार्यक्रमलाई सफल बनाउनको निमित्त डोनेटेड गर्नुहुने अमेरिका निवासी म्याडम पर्मिला र सर हरिप्रति आभार व्यक्त गर्दै हामीलाई यहाँसम्म सहयोग गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण तपाईहरूलाई सर्वप्रथम आभार व्यक्त गर्दै यो ठाउँसम्म आइपुग्नुहुने मेरा सहकर्मी साथीहरूलाई धन्यवाद दिँदै विद्यार्थीहरूले हामीले गरेको सहयोगलाई अझै राम्रो मानेर अझै धेरै पढ्यौ भने, राम्रा अक्षर लेख्यौ भने, सधैँ होमवर्कहरू गरेर ल्यायौ भने म उर्मिला म्याडमलाई सोध्छु, उर्मिला मिसले तिमीहरूले राम्रो गर्यौ भनौँ भने फेरि पनि हामी यसरी नै आउँछौँ। यो फेरि पनि अरू अरू कुरा प्राप्त गर्ने तिमीहरूले उद्देश्य राख्यौ भने, तिमीहरूलाई चाहिन्छ भने तिमीहरूले अबदेखि यतिन्जेल पनि राम्रै पढेका छौ, अझै राम्रो पढ्नु पर्यो, होमवर्क सधैँ गर्नु पर्यो, राम्रा ह्यान्डराइटिङले अक्षर लेख्नु पर्यो, राम्रा अक्षर लेख्नु पर्यो, ह्यान्डराइटिङ राम्रो बनाउनु पर्यो। र अन्तिममा मैले एउटा भन्ने नै कुरो गरेको छ, त्यो चाहिँ अभिभावकतिर फर्किनै पर्ने हुन्छ। अभिभावकहरूले आज पूजा, आज देवाली, मावल जाने भएको हुनाले गोठाला छैन, त्यसैले बाउको भुँडी दुखेको थियो, त्यसैले नानी आएन भनेर नहुने बहाना बनाएर विद्यालय नपठाउने यो पद्धति छ हाम्रोतिर चाहिँ, तर यहाँ चाहिँ छैन। यहाँ सबै विद्यार्थीहरू आउनुहुन्छ, अभिभावकले पनि सबै विद्यार्थीलाई पठाउनुहुन्छ भन्ने मेरो कामना हो। छ रहेछ भने पनि कहिलेकाहीँ आक्कल झुक्कल त्यसरी नानीहरू पठाउन भ्याइएको रहेन रहेछ भने नि आइन्दा दिनहरूमा चाहिँ तपाईँहरूले सधैँ नानीहरूलाई समयमा नै उपस्थित गराउनु हुनेछ। त्यो हामी सबैको कामना हो। कहिलेकाहीँ केही समय ढिलो भयो भने पनि विद्यालयसँग सहकार्य गरेर एक घन्टा ढिलो भयो भने एक दिन नपठाउने हाम्रो बानी छ। अभिभावकहरूले विद्यालयसँग सहकार्य गरेर बरु 11 बजी आओस् नि त, एक दिन 11 बजी एक घन्टा नपढ्दा केही हुँदैन, अरू 5 घन्टा पढ्छ। त्यसैले सधैँ पठाउनु हुनेछ। आफ्नो नानी कस्तो भयो भनेर सधैँ उपयुक्त किसिमले विद्यालयमा परामर्श लिन आउनुहुनेछ। हाम्रा नानीहरू पढ्यो भने हाम्रो भविष्य उज्जवल हुनेछ। अब एकचोटि तितो सत्य भन्छु, हामी यो जो जो अभिभावक बसेका छौँ, हामी पहिलो हामीले किन पढेनौँ भन्दाखेरि यो सबै अभिभावकले पढेका छैनौँ। किन पढेनौँ भने हाम्रा बाउबाजेले पढाएनन्, बाउबाजे पढेको थिएनन्, अनि हामीले कसै कसैले अक्षर चिन्यौँ, धेरैले पढ्यौँ। भनेपछि त बाउबाजेले नपढ्दाखेरि छोराछोरीले पढ्दो रहेन रहेछ त। अब हामीले पनि हाम्रा छोराछोरी पढाएनौँ भने त यिनीहरूका पनि छोराछोरी त नपढ्ने भयो त। हामीले हाम्रा नानी स्कुल पढाउनु भने दोस्रो पुस्तालाई धोका दिँदैछौँ है। हाम्रा बाउबाजेले नपढाएर हामीले पढेनौँ, अनि हाम्रा छोराछोरीले पनि राम्रो पढेका छैनन्। अब हामीले त पढेनौँ पढेनौँ, हाम्रा छोराछोरीलाई पढाउनु राम्रोसँग शिक्षा दीक्षा दियौँ भने त हाम्रा नाति नातिनाले पनि त दुःख पाउने भए। अनि बाउको दुःख हेऱ्यौँ, हेर्नु है, हामीले बाउआमाको दुःख हेऱ्यौँ नि त, अनि हाम्रो दुःख भोग्दैछौँ, अनि छोराछोरीको पनि दुःख छ हुन्छ, अनि नाति नातिनाको चारवटा दुःख बोक्ने कि नबोक्ने, चारवटाको पाप बोक्ने कि नबोक्ने त। त्यसैले अभिभावकज्यूहरूसँग पनि मेरो अनुरोध छ, नानी बाबुहरूलाई पढ्ने शैक्षिक सामग्री, नियमित विद्यालय, विद्यालयले खाजाको व्यवस्था गरिदिएको छ, लुगा फाटोको व्यवस्था गरिदिएर समयमै विद्यालय पठाइदिनुहुन्छ भन्दै फेरि पनि यो डोनेटेड पर्मिला र हरिलाई धन्यवाद, आभार व्यक्त गर्दै यो ठाउँसम्म ल्याउनको निमित्त साह्रै पहल कदमी गर्नुहुने यस विद्यालयका शिक्षिका उर्मिलालाई हार्दिक धन्यवाद दिँदै, मैले अस्ति पनि यो विद्यालयमा आउँदा भनेको थिएँ, विद्यालय हेर्दा सानो डाँडो टुप्पो चट्ट हेर्दा यो कुन भित्रको विद्यालय, चट्ट भित्रपट्टि हेर्दाखेरिको यो सफा सुग्घर त अस्ति पनि मैले सलट गरेको थिएँ। हाम्रो समाजको बारेमा पनि मैले व्याख्या गरेको थिएँ। हामी पुरुष पुरुष भएका भएदेखि एकातिर थोत्रे कागज हुन्थ्यो, अर्कातिर अलिकति फोहोर हुन्थ्यो, एकातिर कुच्चो प्याक्र्याक्क परिराखेको हुन्थ्यो। र उर्मिला म्याडम तपाईँलाई त मैले सलटै गरेँ भने यति राम्रो चट्ट विद्यालय अस्ति आउन नि यस्तै थियो, काहीँ धर्को लागेको छैन, काहीँ फोहोर छैन, टक्क विद्यालय छ। अभिभावकहरूले नि कहिलेकाहीँ समय समयमा यसरी नै विद्यालयमा उपस्थित भएर यो विद्यालय फलाउन फुलाउनको निमित्त र यस्तै सफा सुग्घर राख्नको निमित्त मेरो अनुरोध छ, लकिटाको व्यवस्था मात्रै भयो भने, यति ठाउँमा लकिटाको व्यवस्था भयो भने प्रेयर गर्ने ठाउँ, केटाकेटी बस्ने ठाउँ, केटाकेटी स्वास्थ्य सुधार हुन्थ्यो भने विद्यालय त्यसै सुन्छ, अब सुगन्ध आउँथ्यो। अनि सुनमा पनि सुगन्ध आउनु भनेको त्यहाँभन्दा राम्रो हुने थिएन भन्दै मैले पुनः यो विद्यालय परिवार, अभिभावक सबैलाई, विद्यार्थी भाइ बहिनी सबैलाई यो अवसर जुराइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ विसर्जन गर्छु। हस्, नमस्कार, धन्यवाद।
लायन्स सदस्य शान्ता रिजालका अनुसार लायन्स क्लब एउटा परोपकारी संस्था भएको र यसले विद्यार्थीहरूलाई आवश्यकता अनुसार विभिन्न प्रकारका शैक्षिक सामग्रीहरू वितरण गर्दै आइरहेको बताउनुभयो।
र खुसी लाग्यो, यो ठाउँ मैले देखेको थिइनँ, देख्न पाइयो, यति राम्रो। हामी अब खोलाको बाटो हुँदै आयौँ, बाटो त अब ठिका ठिकै राम्रै थियो, तर पनि यति राम्रो ठाउँमा आइपुग्यो कि यहाँ आइपुगेपछि साह्रै खुसी लाग्यो। राम्रो स्कुल, सुन्दर स्कुल र अभिभावकहरू पनि त्यस्तै, विद्यार्थी भाइ बहिनीहरू पनि त्यस्तै, टिचर स्टाफहरू एकदम राम्रो लाग्यो। यो एउटा परोपकारी संस्था हो जसले विद्यार्थीहरूलाई यसरी आवश्यक परेको खण्डमा विभिन्न सामग्रीहरू उपलब्ध गराएर सरसहयोग गरिरहेको छ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरू एवं अभिभावकहरूलाई हौसला मिल्नेछ। यहाँभन्दा पछाडि अझै हौसलाले गर्दा अरू भाइ बहिनी बाहिर लगेका विद्यार्थीहरूलाई पनि ल्याएर यही विद्यालयमा पढाउन जोड गर्नुहुनेछ र यहाँभन्दा पछाडि यो विद्यालय एकदम अगाडि बढ्दै जाओस्। सम्पूर्ण टिचर स्टाफ, समितिज्यूहरू, पदाधिकारीज्यूहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा फलोस् फुलोस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँ प्रमिला र हरि जुन उहाँ अमेरिकावासी हुनुहुन्छ, उहाँले प्रायोजन गरेको यस न्यानो कपडा वितरण कार्यक्रममा चाहिँ जुन लायन्स क्लब रतुवाले आयोजना गरेर यस कार्यक्रम यहाँ न्यानो कपडा वितरण गरेको छ, यसमा हामी पनि यहाँ उपस्थित हुन पाउँदा र पुरानो आफूले काम गरेको ठाउँमा आउन पाउँदा यो अवसर दिलाइदिनु भएकोमा लायन्स क्लब अफ रतुवालाई पनि।
उक्त कार्यक्रममा छिमेकी बुद्ध आधारभूत विद्यालयका शिक्षक सन्देश लिङ्देनले सहयोग गर्छु भनेर मात्र हुँदैन, आत्माबाटै भित्री इच्छा शक्ति हुनुपर्ने बताउनुभयो। जनप्रतिनिधि वडा सदस्य सुरबित डोङाङले यस सहयोगले विद्यार्थीलाई अध्ययन गर्ने वातावरणको थप सुदृढीकरण भएको बताउनुभयो। विव्यास अध्यक्ष सागर लिङ्देनले लायन्स क्लवद्वारा प्रदान गरिएको न्यानो कपडाले विद्यार्थीहरूलाई विद्यालयमा नियमित पोसाकमा आउने वातावरण हुने बताउनु भएको छ। विद्यालयका प्रअ उर्मिला चेम्जोङले विद्यार्थीहरूलाई न्यानो कपडा प्रदान गरेर विद्यालय, विद्यार्थी र अभिभावकको सम्बन्ध सुदृढ गर्न सहयोग गरेकोमा लायन्स क्लब अफ दमक रतुवामाई झापालाई धन्यवाद दिनुभएको छ।